भन्दाखेरि मलाई चिठी दिँदैन, मुखले निकाल, यसलाई निकाल भन्छ। यो हो क्रिकेट एसोसिएसन नेपाल। मैले देशबाट 8 वर्ष खेलेको छु, बिना पैसा अहिलेसम्म म कोचिङ गरिरहेको छु, लेभल 2 गरेको छु। अस्तिसम्म एसियन अन्डर 16 एसिया गेम जिताएर आएको म। त्यस्तो योगदान दिएको मान्छेलाई जिल्लाबाट आउँदाखेरि मलाई निकाल्छ, वैधानिक त छैन भन्छ। मैले माइरुट लगाएर त्यहाँ गर्दा पनि तेरो भएन भन्छ। निर्णय चेन्ज गर्न पाइँदैन जिल्लाले, निर्णय त जति बेला पनि चेन्ज गर्छ नि त। मैले उति 22 गते निर्णय गरेको, 26 गते चिठी पठाएको छु, मलाई नोटिसै दिँदैन। आज आएर अचानक तेरो चिठी भएन भन्छ। आफ्नो प्यानलको मान्छे छैन भनेर त्यसो गर्नु मिल्छ? हाम्रो जिल्लाको स्वतन्त्र राय छैन। हामीले पनि देशको लागि खेलेको 8 वर्ष 10 वर्ष बिना पैसामा। चोर भ्रष्टाचारी एसियन गेममा धरी क्वालिफाई खेलाडीहरू, महिला खेलाडी धरी पार्टिसिपेट गराउन सक्दैन एसियन गेममा। हुक्का म जग्गा बेचेर पठाइदिन्छु महिला क्रिकेट टिमलाई। तर मलेसिया क्रिकेट टिम खेलिरहेछ इन्डियासँग। तर भ्रष्टाचारी चोर र चोर हो चोर, यो देशमा केही हुँदैन, चोरै चोरले भरेको ठाउँ हो यो। र त्यो चोर तेरो पनि दिन आउँछ एक दिन। वैधानिक रूपमा दिनुपर्छ नि। जिल्लाबाट मैले चिठी लिएर आएको मान्छेलाई निक्ली भनेर निकाल्छ। मलाई निक्लोस्, मलाई निक्ली भनेर एउटा लिखित पनि दियो नि त। मलाई भन्दाखेरि मलाई लिखित पनि दिँदैन नोटिस। एउटा जेलमा लाँदा पनि एरेस्ट वारेन्ट दिन्छ मान्छेलाई। तिम्रो वैधानिक छैन, मलाई नोटिस दिनुहोस्, म जान्छु भन्दाखेरि मलाई चिठी दिँदैन, मुखले निकाल, यसलाई निकाल भन्छ। यो हो क्रिकेट एसोसिएसन नेपाल। मैले देशबाट 8 वर्ष खेलेको छु, बिना पैसा अहिलेसम्म म कोचिङ गरिरहेको छु, लेभल 2 गरेको छु। अस्तिसम्म एसियन अन्डर 16 एसिया गेम जिताएर आएको म। त्यस्तो योगदान दिएको मान्छेलाई जिल्लाबाट आउँदाखेरि मलाई निकाल्छ, वैधानिक त छैन भन्छ। मैले माइरुट लगाएर त्यहाँ गर्दा पनि तेरो भएन भन्छ। निर्णय चेन्ज गर्न पाइँदैन जिल्लाले, निर्णय त जति बेला पनि चेन्ज गर्छ नि त। मैले उति 22 गते निर्णय गरेको, 26 गते चिठी पठाएको छु, मलाई नोटिसै दिँदैन। आज आएर अचानक तेरो चिठी भएन भन्छ।